कब्रुकोट गाउँपालिका वार्ड नम्बर 5 सल्यान।
योभन्दा अगाडि भाग लिनुभएको थियो थिएन?
मैले योभन्दा अगाडि कब्रुकोटमै थियो होइन, हजुर सोलो बाइक रेसमा प्रथम भएको थिएँ।
त्यही सोलो बाइक रेस त्यति बेला चाहिँ कति मिनटमा पुऱ्याउनु भएको थियो? कति मिनट?
त्यतिखेर 70 मिटर 77 मिटरको दूरी थियो, त्यस थियो 2 मिनट कति सेकेन्ड थियो है।
त्यति बेला पनि फर्स्ट आउनुभयो होइन?
हजुर।
अनि योभन्दा पहिला त्यही कपुरकोट बाहेक त्योभन्दा अन्य ठाउँमा लिनुभएको थियो?
अन्य ठाउँमा मैले लिएको थिइनँ।
सुरु त्यहीँबाट।
हजुर।
अनि यहाँले बाइक चलाउन थाले कति भयो?
मैले बाइक चलाउन थालेको 2077 सालदेखि हो।
आज अनि 70 सालदेखि भनेपछि 5 वर्ष भयो। आज पनि यहाँ प्रथम आउँदा तपाईँलाई कस्तो लाग्छ? सल्यानको मान्छे दाङमा आएर प्रथम हुनु पाउँदा अलिकति
धेरै खुसी लाग्छ।
कपुरकोटको नाम चिनाए जस्तो पनि लाग्यो होला होइन?
हजुर।
अलिकति
यहाँ त्यत्तिकै भाग लिउँ भनेर आउनु भएको थियो कि जित्छु भन्ने एउटा भित्रबाट थियो, यहाँ जित्छु भन्ने तपाईँलाई के थियो?
होइन सर, मैले यस्तो अब मेरो एउटा कला थियो होइन, त्यही भएर कब्रुकोटमा प्रथम भएको थिएँ होइन, त्यही भएर अब लिइहालौँ कि भनेर।
प्र्याक्टिस त्यो प्रथम के अरे सोलो बाइक रेस प्रतियोगिताको भाग लिनलाई तपाईँले त्यो प्र्याक्टिस गर्नुपर्छ कि त्यत्तिकै त्यो के हो?
होइन, अब यस्तो स्कुलमा होइन परीक्षा हुन लागेको बेला पढ्नु त पर्छ होइन, त्यही पनि अब मैले प्र्याक्टिस चाहिँ हल्का अब नगर्ने हुँदैन, जसले पनि गर्छ।
पर्छ। हो।
मैले
तपाईँलाई यो गरिरहँदा कन्फिडेन्सको साथ म गर्न सक्छु भन्ने थियो कि एक किसिमको डर थियो कि के हुन्छ हुन्छ भन्ने थियो कि आनन्दसँग गरिरहनु भएको थियो?
यस्तो मान्छेलाई चाहनु पऱ्यो होइन, सबै कुराहरू मिलिहाल्छ, के अरे सफल भइहाल्छ, प्रयास गर्नु पऱ्यो होइन, त्यही भएर मैले पनि प्रयास गरिराखेँ।
कस्तो फिलिङ आइरहेको थियो?
अब
बिचमा तपाईँले चाहिँ भाग लिइरहँदा त के अरे त्यो सोलो रूपमा चलाइरहँदा त्यो बाहिरबाट दर्शकहरूले हुटिङ गर्दा आफूलाई चाहिँ होपलेस भएको त्यस्तो चाहिँ लाग्दैन?
हजुर। होइन, मलाई त्यस्तो त लाग्दैन सर। मेरो सल्यानमा त्यो कब्रुकोट गाउँपालिका अब यो सोलो बाइक रेस हान्नु होला युट्युबमा होइन, त्यहाँ आइहाल्छ, त्यहाँ झन् धेरै दर्शकहरू अगाडि पछाडि हुनुहुन्छ कि होइन, त्यसमा म अभ्यास चाहिँ भएन।
भएन। अनि अहिले बसाइ तपाईँको कपुरकोटमै हो कि भाग लिनलाई कपुरकोटबाटै आउनु भएको कि यतै बस्नुहुन्छ?
हजुर, म कब्रुकोटबाट नै आएको अहिले।
कपुरकोटबाटै आउनु।
हजुर।
कति एक्लै आउनु भएको कि अरू साथीहरू पनि आउनु?
मेरो बुबा अनि अरू साथीहरू दाइहरू हुनुहुन्छ।
हस्, धन्यवाद हात मिलाऊ दिपक।
उहाँलाई पनि
हस्, धन्यवाद भन, हात मिलाऊ कि।
ल धन्यवाद।
र उहाँको बुवालाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु।
बोला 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 अगाडि
युवान कामीका बुवालाई
बोला।
पनि म टिका लगाएर सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु।
गाला पनि लगाइदिनुहोस्।
यो सोलो बाइकको 2 मिनट 43 सेकेन्डमा निर्धारित दूरी पार गरी सबैलाई उछिन्दै प्रथम स्थान सफल हुन सफल भाइ युवान कामीलाई हामी धेरै धेरै धन्यवाद, आभार र बधाई ज्ञापन गर्न चाहन्छौँ।
सिक्का पार्नुपर्छ पहिले। सानीभाइ बैङ्कको ठुलो चेक ल्याएर दिनुपर्छ यार। यत्रो मान्छे यहाँ आल्दा धेरै धेरै लाउनुपर्छ यार।
सेकेन्डलाई अलि रङ्गाइदियो यार, होइन?
अर्कोबाट फर्स्ट आउनु बुढा। ल बधाई छ।
त्यसै गरी
ल श्यामो
उछिन्दै निर्धारित दूरीलाई
नजानु है, फोटो खिच्नुपर्छ क्या।
है त
यहाँको सक्रिय सहभागिताको लागि हामी अपेक्षा गर्न चाहन्छौँ। जेसीसँग सदैव माया सद्भाव रहिरहोस् कामना गर्न चाहन्छौँ।
फ्रेमसम्म गराउने जिम्मा आफ्नो है।
2 मिनट 24 सेकेन्डमा पार गरी द्वितीय स्थान ल्याउन सफल श्यामु भारद्वाजलाई पनि हामी धेरै धेरै बधाई दिँदै
के गर्ने, सेकेन्ड आएलाई केही छैन, उसले त्योभन्दा बढी अटाइन्छ।
सेकेन्ड आएकोलाई 5।
ए 5 छ, ए त्यो चाहिँ।
नवीन ओली, सन्तोष गिरी, योगेश मल्ल।
यसलाई त
पत्रकारहरूलाई पनि यसरी खिच्यो त यसले त।
हुँ?
2:24 काट्यो, 2:30 भइसकेको छ।
कति?
2:30 भइगयो।
30?
2:30, 2:30 फर्स्ट आइगयो। 2:35, 2:40, 2:41, 2:41, 2:42।
कति मिनट भयो?
सम्भावना हुन्छ,
1:22 भइसकेका छ।
हराउने सम्भावना हुन्छ क्या।
2 मिनट हुन लागिसकेका, 1:48 भइसक्यो।
1:56 हो क्या फड्को अहिलेसम्म।
खड्को
कति भएको? कति भएको?
1:56 छ पहिला।
नबोल्नु।
त्यो।
के?